दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। फेरि पनि तपाईहरुमाझ निरन्तर अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एमालेको निर्वाचन अर्थात् महाधिवेशनको निर्वाचन। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई कुन कुन नेताले के के भने, भोट करसमा कुन कुन नेता अग्रस्थानमा छन् त? केपी शर्मा ओलीलाई मुखै अगाडि मतदान बहिष्कार गरेका मुकुन्द नेउपानेको प्रतिक्रिया, विधान संशोधनप्रति असन्तुष्ट पनि हो। केपी ओली बसेको पार्टीमा बस्न मन लागेन, त्यसैले भोट हाल्न पनि गइन भन्दै मुकुन्द नेउपाने केपी शर्मा ओलीका प्रिय पात्रले किन भने यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, प्रारम्भिक मत परिणाममा नेकपा एमालेका कुन कुन नेता हाबी भए? यति बेला नेकपा एमाले सबै दर्शक महानुभावहरू नयाँ अनुहार ल्याउन सक्ला त? नेपाली जनताले चाहेको र नेपाली नेकपा एमालेका कार्यकर्ताहरूले चाहेको केपी शर्मा ओलीलाई फाल्ने र नयाँलाई ल्याउने समक्ष सक्षम होला त? दर्शक महानुभावहरू, ए हो भने केही बेरमा नतिजा आउनेछ, यसबारे विशेष रिपोर्ट छ। एमाले महाधिवेशन 22 घण्टा लगाएर सकियो मतदान, 2227 मत खस्यो। एमाले महाधिवेशनमा उम्मेद्वारले नै हालेनन् भोट, अर्का प्रतिनिधिले भन्छन् निदाएर छुटे, एउटाले भन्छन् केपी ओली बसेको पार्टीमा बस्नै लागेन, मन लागेन। मतगणनाका लागि एमाले निर्वाचन समितिको बैठक, विद्युतीय भोटिङ मेसिनका सबै चिप्सहरू निकालिँदै एमाले महाधिवेशन 2227 मतमा ईश्वर पोखरेल हाबी हुने पक्का पक्की। र दर्शक महानुभावहरू, रातभरि के के भयो भृकुटी मण्डपमा? 36 मत नखस्दा घाटा कसलाई? मन्त्रीहरूलाई डेरा पाउनै मुस्किल, घरधनी भन्छन् हजारको भाडाका लागि करोडको घर जोखिममा पार्दैनौ। मन्त्रीहरू किन यति घृणित भए त नेपाली जनताहरूबाट? उठीबास कुन कुन नेताको भयो, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ईश्वर पोखरेलको दर्शक महानुभावहरू कसरी भयो त प्यानल नै विजय हुने स्थितिमा, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। कहिले थुनिँदैछन् त दुई नेता अर्थात् पूर्व प्रधानमन्त्री ओली र रमेश लेखक, आर्जु राणा देउबा र शेरबहादुर देउबाको हालत के छ, उनीमाथि छानबिन कहाँ पुग्यो, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केही घण्टापछि केपी शर्मा ओलीले निकै ठुलो झड्का खाएको समाचार बाहिर आउने पक्का पक्की भए जस्तो नेकपा एमालेको महाधिवेशनको मतदान सकिएपछि भान भएको कतिपयले बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी ओलीकै प्रिय पात्रले केपी ओली बसेको पार्टीमा बस्न मन लागेन, त्यसैले भोट हाल्न पनि गइन भन्दै बताएका छन्। 36 जनाले भोट नहाल्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो मर्का परेको छ। हो दर्शक महानुभावहरू, नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतदानमा 36 जना प्रतिनिधि अनुपस्थित रहेका छन्। निवर्तमान केन्द्रीय सदस्य रहेका बसन्त नेमाङ स्वास्थ्यका कारण मतदानमा सहभागी हुन सकेनन्। अन्य प्रतिनिधिहरू विभिन्न कारण देखाएर मतदानमा सारिक नभएका हुन्। हामीले केपी शर्मा ओलीलाई भोट हालेर पाप गर्नु छैन भन्दै कतिपय प्रतिनिधिहरूले पनि दर्शक महानुभावहरू यस्तो बताएका छन्। तत्कालीन एकीकृत समाजवादी पार्टीबाट नेकपा एमाले फर्किएका मुकुन्द नेउपाने पनि मतदान गर्न गएनन्। एमाले फर्किएपछि उनैलाई जिम्मेवारी दिन 2080 जेठमा विधान संशोधन भएको थियो। उनी स्थायी कमिटी सदस्य थिए। केपी शर्मा ओलीका प्रिय पात्र पनि मानिन्थे। बुधबारदेखि सुरु भएको मतदानमा किन उपस्थित भएनन् भनेर हामीले नेउपानेलाई प्रश्न सोधेका छौँ। उनले आफू अहिले हेटौडामा रहेको बताए। नेउपाने गोदावरीको विधान महाधिवेशनबाट भएको निर्णय उल्टाएर ओलीले आफू अनुकूल बनाएकोमा असन्तुष्टि बताएका हुन्। विधान महाधिवेशनबाट भएको निर्णय तलमाथि नगरौँ भनेका थियौँ, त्यो कार्यान्वयन भएन। ओलीजी 3 महिना अघि एउटा कुरा गर्नुहुन्छ, 3 महिना पछाडि अर्को कुरा गर्नुहुन्छ। 70 वर्ष उमेर हद र 2 कार्यकाल भनिएको थियो, दुईवटै खारेज भयो। बोलीको ठेगाना नभएको मान्छे अपराधी, उसँग बसेर यो देश बन्छ भनेर कल्पना गर्न सकिन्छ? उनले उल्टै प्रश्न गरे। उनले भने त्यसकारण आफू मतदानमा सारिक नभएको नेउपानेले बताएका छन्। केपी ओली बसेको पार्टीमा म बस्दिनँ भनेर निस्किएको हुँ। उनले भने नैतिकता सबैभन्दा पहिलो हो। पार्टी नेतृत्वको नीति ठिक छ कि छैन भन्ने कुरा हेरिन्छ। उनले बोलिरहेको कुरामा अडिन सक्छ कि सक्दिन भन्ने हेरिन्छ। यहाँ त बोलेको मात्रै होइन, सबै लेखेर गरिएका निर्णय पनि लागू भएनन्, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले अगाडि भने जबजको लोकतान्त्रिकरण भनेर पुस्तक लेखेर छापेर जनताको बीचमा बाँड्ने, जनतासँग बोलेका वचनहरू एउटा लागू नगर्ने, 70 वर्षको उमेर हद र 2 कार्यकाल चाहिँ यथावत रहने अनि संख्या घटाउने कुरा चाहिँ उल्ट्याउने भनेपछि आफूलाई जे चाहिन्छ त्यो राख्ने केपी ओली अपराधी हो उनले बताए। नेतृत्व नैतिक नहुनु एमाले भित्र मात्र नभई ठूला भनिएका सबै पार्टीको समस्या भएको उनले बताए। 34 वर्षमा 32वटा सरकार परिवर्तन गरे। हाम्रो संविधान अनुसार 160 वर्ष लाग्छ 32वटा सरकार परिवर्तन हुन उनले भने। आफूले नेतृत्वबाट हुने हरेक गलत कदम प्रश्न गरिरहेको भए पनि त्यसको सुनवाई कतै नभएको न्यौपानेले बताएका छन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई यसै गरी नै बहिष्कार गर्न जरुरी भएको दर्शकबिन, यसैबीच यता मतगणनाका लागि नेकपा एमाले निर्वाचन समितिको बैठक बस्न लागेको हो। नेकपा एमालेको महाधिवेशनमा मतदान सम्पन्न भएसँगै विद्युतीय भोटिङ मेसिनबाट चिप्स निकाल्ने काम जारी छ। प्राविधिक राम रिमालका अनुसार हालसम्म 17वटा चिप्स निकालिसकिएको छ। अबको 10-15 मिनटभित्रै सबै चिप्स निकाल्ने काम सकिने उनले जानकारी दिएका छन्। चिप्स निकाल्ने प्रक्रिया पूरा भएपछि निर्वाचन समितिको बैठक बस्ने र त्यसपछि मतगणना सुरु हुने जानकारी प्राप्त भएको छ। नेकपा एमाले महाधिवेशनमा हालसम्म दर्शक महानुभावहरू मतदान सकिएको छ। 2227 मत खसेको छ। समग्रमा रातभर भृकुटी मण्डपमा के के भयो भनेर हेर्ने हो भने दर्शक महानुभावहरू, नेकपा एमालेको 11औं महाधिवेशन निकै रोचक पनि बनेको छ। हो दर्शक महानुभावहरू, बुधबार बिहान 9:30 बजीबाट सुरु भएको मतदान कार्य बिहिबार बिहान 7 बजे सकिएको हो। अब केही बेरमा मतदान प्रक्रिया सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मतदान बहिष्कार गरेका मुकुन्द न्यौपानेले विधान संशोधनप्रति असन्तुष्टि हो, ओली बसेको पार्टीमा बस्दैन भन्दै बाहिरिएका हुन् भने यस्तै अर्का प्रतिनिधिले निदाएर छुटे भनेर अचम्मको अभिव्यक्ति पनि दिएको जानकारी प्राप्त भएको छ। यसै गरी 36 जना प्रतिनिधिहरूले भोट नदिएको बुझिएको छ। दर्शक महानुभावहरू, प्रेस चौतारीका पूर्व अध्यक्ष समेत रहेका तथा गुल्मीका राजेन्द्र अर्यालले मतदान नगरेको केन्द्रीय निर्वाचन आयोगको विवरणमा भेटिएको छ। अर्यालले नो भोटको अधिकार उपयोग गरेको बताएका छन्, तर उनी आफै केन्द्रीय सदस्यका रूपमा उम्मेद्वार हुन्। ओली पक्षका उनी स्वतन्त्र उम्मेदवारी दिएर मैदानमा थिए। अर्यालले ओली पक्षको सूचीमा नपरेपछि मैदानमै सहभागी नभई घर गएर सुतेको बताएका छन्। यता महाधिवेशन प्रतिनिधि घनश्याम कोइरालाले पनि मतदान गर्न नपाएको स्वीकार गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, केही साथीहरूलाई समय सङ्केत गर्न अनुरोध गरेर राति घर गएको थिएँ, बिहान पुग्दा ढिलो भयो, मतदान सकियो भन्ने सूचना पाएपछि बाटोबाटै घर फर्किएँ, गल्ती भएकै हो, आत्मालोचित छु भनेर उनले बताएका छन्। उम्मेद्वार र प्रतिनिधि दुवैको अनुपस्थितिले महाधिवेशनको मतदान प्रक्रियामा अनुशासन र सामान्यमाथि प्रश्न समेत उठाएको छ। यसमा केपी शर्मा ओलीका अधिकांश नेताहरूले खासै चासो नदेखाएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसले केपी ओलीलाई निकै ठूलो झड्का लागेको भनिएको छ। दर्शकबिन, यसैबीच यता मन्त्रीलाई डेरा पाउनै मुस्किल छ। घरधनीहरूले भन्छन् हजारको भाडाका लागि करोडको घर जोखिममा पार्दैनौँ भनेपछि दर्शक महानुभावहरू, नेपालका पूर्व मन्त्रीहरूलाई समेत त्यति बेला घर भाडा पाउनै मुस्किल छ। नेपाल कस्तो बनाएका रहेछन्, नेपाली जनताहरूको छविमा यी नेताहरू कस्ता रहेछन् त्यो दर्शक महानुभावहरू छर्लङ्गै देखिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि कोशी प्रदेशका मन्त्रीहरूलाई डेरा पाउन मुस्किल पर्न थालेको छ। आन्दोलनकारीहरूले त्यति बेला मन्त्री र मन्त्रीका निवास र सरकारी कार्यालय रहेका निजी घरलाई निशानामा बनाइदिएका थिए। त्यसपछि डराएका घरबेटीहरूले सुरक्षाको कारण देखाउँदै अहिले मन्त्रीहरूलाई घर खाली गर्न दबाब दिन थालेका छन्। विशेष गरी भदौ 24 गतेको आन्दोलन उग्र बनेपछि घरधनीहरू मात्रमा त्रास फैलिएको छ। सरकारले दिने न्यूनतम भाडा तर उच्च सुरक्षा जोखिमका कारण घरबेटीहरू मन्त्रीहरूलाई कोठा दिन हिचकिचाइरहेका हुन्। यसको प्रत्यक्ष प्रभाव कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हङ्गाममा माथि परेको छ। मन्त्री हङ्गामले मन्त्री क्वार्टरका रूपमा विराटनगरको पुष्पलाल चोक नजिकै एउटा घर भाडामा लिएका थिए, तर भदौ 24 गतेको तोडफोड र तनावपछि घर धनीले घर खाली गरिदिन आग्रह गरे। सुरक्षा थ्रेटका कारण देखाउँदै मन्त्रीलाई घर खाली गर्न अनुरोध गरिएको घरधनीले समेत बताएका छन्। घरधनीले घर खाली गर्न दबाब दिएपछि मन्त्री हङ्गामले केही समय नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङको कोठामा आश्रय लिनु परेको थियो। तामाङको घर झापा हो र उनी प्रदेश सभाको बैठक चलेको समयमा मात्र विराटनगर बस्ने गर्दछन्।
तामाङले भने, मेरो कोठा प्राय खाली नै हुन्छ, म कामको चाप भएको बेलामा मात्र बस्छु। घरधनीले छोड्न भनेपछि मन्त्रीज्यूलाई समस्या परेको रहेछ, त्यसैले मेरो कोठामा बस्न भनेको थिए। उहाँ करिब 20 दिन जति त्यहाँ बस्नु भएको बताइएको छ। दर्शक महानुभावहरू, एक कुराकानीमा तीन घरधनीले आन्दोलनका बेला आफूहरूले मानसिक तनाव समेत भोग्नु परेको बताइएको छ, गुनासो गरेका हुन्। मन्त्रीलाई घर भाडा दिँदा आर्थिक लाभभन्दा जोखिम धेरै भएको बताइएको छ। यसबारे दर्शक महानुभावहरू, दर्शकबिन यसैबीच यता जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद थप एक महिना गरिने भएको छ। सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने भएको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगको म्याद यही पुस 9 गते सकिनेमा थप एक महिनापछि सकिँदैछ। गत असोज 5 गते बसेको मन्त्रिपरिषदको बैठकले सो आयोग गठन गरेको थियो। यस अवस्थामा आयोगको काम नसकिएको भन्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई बुधबार भेटेर म्याद थपका लागि आग्रह गर्नुभएको बताइएको छ। पदाधिकारी सङ्घको भेटमा प्रधानमन्त्री कार्कीले आयोगको म्याद थप गर्ने बताइएको समेत बताइएको हो। भेटका क्रममा आयोगले कार्यादेश थपिएको विषयमा कुराकानी गरेको हो प्रधानमन्त्रीका प्रेस संयोजक राम रावेलले बताएका छन्। आयोगको म्याद सकिन लाग्यो, काम अझै बाँकी छ। हामी प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्न आएका हौँ, एक महिना म्याद थप्नु पर्दछ, समय पुगेको छैन भनेर बताइएको छ। दर्शक महानुभावहरू, अब केपी शर्मा ओली र रमेश लेखक लगायतका शीर्ष नेताहरूको बयान लिने तीव्र तयारीमा आयोग रहेको छ। यसबारे के भन्नुहुन्छ, आज कसले जित्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।